साथीहरू, मसँग एउटा सानो बाबु यहाँ बसिरहेका छन् र यिनको परिचय के रहेछ म यसो सोध्छु है त। बाबुको नाम के होला?
दीक्षान्त सङ्गम थापा।
अलि ठुलो स्वरले भन्नु पर्यो।
दीक्षान्त सङ्गम थापा।
दीक्षान्त सङ्गम थापा। ए अच्छा।
अच्छा।
अनि घर कहाँ पर्छ यहाँको?
घर रुकुम।
ए अनि अहिले पढ्ने कतिमा होला?
3
3 भनेको के हो? कक्षा 3 भन्नु पर्यो नि त।
कक्षा 3।
ए कक्षा 3 साँच्ची साँच्ची हो? अँ भन्छन् कि हजुर भन्छन्?
हजुर हजुर।
ए अनि मैले त विश्वास गरेन नि, साँच्चीकै हो?
हेर्नु मैले अहिले भर्खर बुक यहाँ बुक कक्षा 3 मा लेखेको छ।
कक्षा 3 मा हो पढ्ने? ए लेखा छ? ए त्यसो भए ल कक्षा 3 मा साँच्चीकै पढ्ने हो भनेपछि ल एउटा पाठ रिडिङ गरौँ त, बोलाउँ त है, सक्छौ? ल त ल ल ल पढौँ त, जुन पाठ भए पनि एउटा पाठ पढौँ त।
कुन पाठ है?
खर्र बोलाउनु पर्छ, फेरि ढाँट्न पाइन्न।
साँच्चै कहाँ गयो? एउटा पाठ बुझ्दैन कि एउटा चुम्बुक थियो।
ल जुन पढे पनि हुन्छ।
Where is my चुम्बुक?
दीक्षान्त सङ्गम थापा मसँग छन् अहिले, कक्षा 3 मा पढिरहेको भन्ने दाबी गरिरहेका छन्। त्यो साँच्चीकै पढ्दा रहेछन् के रहेछन् भन्ने कुरा त अब यहीँबाट थाहा भइहाल्छ नि होइन? त्यो सजिलो सजिलो पाठ खोजेर हुन्छ,
सजिलो होइन।
जुन पनि पढ्नु पर्यो कि। ल ल ल कहाँनिर छ? त्यस्तो होइन नि त, लामो पाठ पढ्नु पर्यो नि यस्तो।
अझ लामो अडिन सबभन्दा
ल यहाँनिर यो के हो?
अडी लास्टमा आउँछ नि। यो त हुन्छ।
खै त पछाडितिर कस्तो छ अर्को?
यो सबभन्दा राम्रो यही हो, पढेर बुझाउ। अरू पढाएको छैन यहाँ।
नपढे पनि पढ्नु पर्यो कि त्यो त,
यो
अलि लामो पाठ, छोटो छ नि त्यो त,
त्योभन्दा लामो यही हो।
अलि लामो लामो लामो। खै खै यता
मैले अहिलेसम्म
ल खोजौँ खोजौँ छिटो खोजौँ, त्यस्तो छोटो त मान्नेवाला छैन म।
यो
खै त म निकालिदिन्छु, यतातिर छ कि त। के को पाठ बारेमा के होला?
पढिदिएँ यो
पढौँ बुझौँ, पढौँ र बुझौँ मात्रै हो
पढेर बुझाउ। हाम्रो वरपर यहाँसम्म छ क्या।
यो। ल त ल ल यो पढौँ त।
कतै यतिसम्म
यो त यो शीर्षक छ नि, पाठ शीर्षक, यो पनि पढ्नु पर्यो।
हाम्रो
के अरे प्राकृतिक भन्नु पर्यो क्या?
प्राकृतिक सम्पदा।
ठिक, ओके ओके ल।
Our natural resource. कहाँ गयो?
नेचुरल
हाम्रो वरपर रहेका प्राकृतिक
प्राकृतिक
उपहारलाई प्राकृतिक सम्पदा भनिन्छ। खोला नाला नदी ताल वन जङ्गल हिमाल, खोला नाला नदी ताल वन जङ्गल हिमाल पहाड झरना गुफा आदि प्राकृतिक
ताल सम्पदा,
सम्पदा हुन्। यिनीहरूले गाउँलाई प्राकृतिक सुन्दरता दिन्छन्। हाम्रो देश प्राकृतिक सम्पदामा धनी छ।
सम्पदामा धनी छ,
पर्यटकहरू हिमाल देखेर
आनन्दित
आनन्दित हुन्छन्। हाम्रो नदीहरू हिमालको हिउँ पग्लेर बनेका छन्।
बनेका,
नदीको पानीबाट बिजुली निकालिएको छ। नदीको नदीको पानी खेतबारीमा सिँचाइ गर्ने प्रयोग हुन्छ।
लगायतका।
माछा लगायतका अन्य
ल ल ल।
जीवहरू पानीमा बस्छन्। ताल र पोखरीको पानीमा माछा पाल्न सकिन्छ। हाँस पनि पानीमा पौडी खेल्दछन्। भैँसी र गैंडा जस्ता जनावरलाई पनि आहाल बस्न पानी चाहिन्छ। वन जङ्गलमा
बाघ।
बाघ, हरिण, गैंडा, हात्ती जस्ता जनावर पाइन्छन्। पर्यटकहरू जङ्गली जनावर देखेर आनन्द लिन्छन्।
ल भयो भयो, अब अर्को अगाडिको।
मम्मी यहाँ यता हेर्नुहोस्, यता। मम्मा राधा राधा राधा।
ल ल,
कस्तो कनाइन्छ। राधा राधा
यता यो पाठ पढौँ त।
यो पाठ यहाँसम्म कि यहाँसम्म?
ल जहाँनिर पढे पनि हुन्छ।
यतिसम्म पनि यहाँसम्म यहाँ।
ल छिटो पढ्न।
खेलकुदले हामीलाई स्वस्थ र कामको लागि
चुस्त
चुस्त बनाइन्छ।
बनाउँछ।
खेलकुद हाम्रो जीवनमा अति आवश्यक छ।
आवश्यक छ।
खेलकुदले हामीलाई फिट
सक्रिय,
सक्रिय, ताजा र सामाजिक बनाउँछ। उनीहरूले हामीलाई कर्तव्य र अनुशासनको पाठ सिकाउँछन्। तिनीहरूले हामीलाई
भ्रातृत्व
भ्रातृत्व र राष्ट्रिय एकताको पाठ सिकाउँछन्।
ठिक ठिक।
शरीरको विकासमा
खेलकुदको
खेलकुदको
उत्तिकै
उत्तिकै महत्त्व हुन्छ।
महत्त्व हुन्छ।
जति दिमागको विकास हुन्छ। स्वास्थ्य शारीरिकमा स्वास्थ्य
पढ पढ।
दिमाग बस्छ। खेलकुदहरूले शरीरलाई
चुस्त।
तन्दुरुस्त र सक्रिय राख्छ।
ठिक ल ठिक छ, ठिक छ बाबु, ल भयो। ल राम्रो पढ्दो रहेछ हौ नेपाली पनि, नेपालीवाला होइन। ल यसो अङ्ग्रेजीको पनि पढाउँ त ल।
अङ्ग्रेजीको थाहा हुन्छ कि नै?
छ्या त्यहीँबाट थाहा भइहाल्छ खै, म त
सबैलाई थाहा हुन्छ कि नै?
थाहा भए पनि नभए पनि पढाउँ न।
कहाँको हो नि?
ल जुन पढे पनि हुन्छ।
ठुला ठुला बाटो छन् पछाडि छ।
ल कुन यही पढ्ने हो? के लेखा छ माथि title?
A visit to Kumari Ghar.
फेरि पढाउँ त।
A visit to Kumari Ghar.
ल ल
घरको पर्छ।
ल त ल ल हुन्छ, जुन पढे पनि।
ठुला ठुला
ल
A robot duck.
के रहेछ यो? ल टाइटल पढाउँ त।
A robot duck. One day Andrew and his dog Rocky went for a walk. They walked and walked After a little bit, they walked past a big tree. Poof, Rocky was a rubber dog. Woof, woof, barked Rocky, the rubber dog. What is going on? Asked Andrew. Who turned my dog into a rubber dog? Andrew looked all around him. He looked up the street. He looked down the street. He looked behind the tree. He looked up into the tree. No one was there. The stopped and stood still. He heard it came for the tree. Woof, woof, barked Rocky the rubber dog at the tree. Andrew looked at the tree. He could not see anything different about this tree. He could not think of what to do. Tree, are you a real tree? Asked Andrew. The tree didn't not say anything. Rocky the rubber dog came over and smelled the tree. Woof, woof, he barked at it again. Andrew was mad. He did not like it that Rocky was a robot dog. Andrew walked over to the tree and tickled it.
Okay okay, ल thank you बाबु, भयो। ल बाबुले चाहिँ राम्रोसँग पढ्यो, खुसी लाग्यो। अनि ल यता हेर्नु पऱ्यो कि यता हेर्नु पऱ्यो नि त होइन? यता ल मलाई हेर्नु पऱ्यो, एकछिन कुरा गरौँ न, यो सिद्धो के।
म एकछिन पढ्छु क्या 10 मिनट।
ल ल भइसक्यो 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 भइसक्यो। ल अनि बाबुलाई सबैभन्दा मनपर्ने विषय कुन होला?
ग्रामर,
ग्रामर मनपर्छ? अङ्ग्रेजी ग्रामर कि नेपाली?
अङ्ग्रेजी ग्रामर,
ए ठिक ठिक, पहिलोमा चाहिँ अङ्ग्रेजी ग्रामर, दोस्रोमा मनपर्ने विषय कुन हो?
दोस्रोमा इङ्ग्लिस, होइन दोस्रोमा म्याथ, थर्डमा इङ्ग्लिस,
इङ्ग्लिस गुड। ए म्याथ। अँ
लास्टमा होइन फोर्थमा जिके कम्प्युटर, फिफ्थमा छत्तेश्वरी, सिक्स्थमा नेपाली व्याकरण, के नेपाली ग्रामर क्या,
व्याकरण, नेपाली व्याकरण भन्ने अथवा छपक्क बस न, त्यहाँ चुर्न लागेको त छैन नि।
अनि सिक्स्थमा नेपाली, सेभेन्थमा अरू के छ छत्रेश्वरी,
ए ओके, ल
एट्थमा छ,
ल ओके, गुड लक, ल बाई बाई है त, बेस्ट अफ लक बाबु है।
एट्थमा कम्प्युटर।
ओहो लौ त लौ, बेस्ट अफ लक, शुभकामना छ।
बाई।